यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएचडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई स्वागत गर्दछु। म रत्न जोशी। मनोरञ्जन समाचारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। रोपाइँ जात्रामा रमाए कलाकारदेखि पर्यटकसम्म। प्रेम गीत 3 मा गीत भूमिकामा अमेरिकामा बस्दै आएकी कृष्टिना फाइनल। चलचित्र लक्का जवान निर्देशन गर्दै कलाकार शिवहरि पौडेल। सौगातका पिता बने नायक शिवश्रेष्ठ। र IM21मा जसिता र स्वस्तिमासँग रोमान्स गर्दै धीरज मगर। लोकगायक बद्री पङ्गेनी आज सोमबारदेखि 38 वर्षमा प्रवेश गरेका छन्। 2038 साल असार 16 गते जन्मिएका बद्रीका थुप्रै गीत साङ्गीतिक बजारमा चर्चामा छन्। बद्रीका मन्थेन जोगी बन्नलाई, ससुरालीमा लाउचेली सिन्दुर लाउ, जनताको शासन, रातो पछ्यौरी तथा पानी सलल जस्ता गीत सर्वाधिक लोकप्रिय गीत हुन्। निकै सङ्घर्ष र उतार चढावका बीच लोकदोहोरी क्षेत्रमा प्रवेश गरेका बद्री अहिले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष समेत छन्। यस्तै आजकै दिन हास्य कलाकार तथा समाजसेवी कुञ्जना घिमिरेको पनि जन्मदिन हो। लोकप्रिय टेली श्रृङ्खला मेरी बासैको भूमिकाहरूमध्ये एक प्रमुख भूमिकाबाट लोकप्रिय कुञ्जनाले त्यसबाहेक केही सिरियल तथा चलचित्रहरूमा काम गरेकी छिन्। सोमबार जन्मदिन परेका गायक बद्री पङ्गेनी तथा कलाकार कुञ्जना घिमिरे दुवैलाई जन्मदिनको शुभकामना दिँदै अब लागौँ मनोरञ्जन समाचारतिर।
पञ्चेबाजाको धुन, कलाकारदेखि जनप्रतिनिधि र विदेशी पर्यटकसम्मका हातमा धानको बिहु। दैचिउराको स्वाद त छँदैछ। असार 15 को अवसर पारेर कान्तिपुर एफएमले आइतबार भक्तपुर स्थित नलिन चोकमा गरेको रोपाइँ जात्रामा गायिका टीका प्रसाईले जब माया लुकी लुकी गाइन्, हिलोमै नाच्नेहरूको रौनक दोब्बर बन्यो। कान्तिपुर एफएमका स्टेशन म्यानेजर एवं फिल्मकर्मी दिनेश डिसी जात्रामा सहभागीहरूलाई उक्साउँदै थिए। उनैले हिलोमा निम्तो दिएपछि अभिनेत्री रेजिना उप्रेती, चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्का लगायत अघि बढे। रमाइलो गर्ने मेसोमै थिए गायिका कुन्ती मोक्तान, देवीका वन्दना, शीतल मोक्तानदेखि कलाकार दीपकराज गिरी र दिपाश्री निरौला। हिलोमा रमाइरहेकी रेजिना नेपाल जस्तो कृषि प्रधान मुलुकका लागि असार 15 समृद्धिको आधार भएको बताउँछिन्। हिलोमा रमाइरहेकी रेजिनाले नेपाल जस्तो कृषि प्रधान मुलुकका लागि असार 15 समृद्धिको आधार भएको बताइन्। यो नेपालीहरूको महत्वपूर्ण चाड पनि हो। चलचित्र कलाकार संघका उपाध्यक्ष समेत रहेकी उनले भनिन्, दैचिउरा खाने, हिलो खेल्ने मात्र नभई कृषिप्रतिको आकर्षण बढाउने दिन पनि हो यो। किसानको हौसला बढाउन असार 15ले सहयोग गर्ने उनको मत थियो। गायिका कुन्ती मोक्तानले मुलुकलाई आत्मनिर्भर बनाउने, समृद्धिको सन्देश दिने प्रमुख थलो नै रोपाइरहेको बताइन्। कृषकहरूको सम्मानमा अरू दिवसहरूको कटौती गरेर भए पनि असार 15लाई राज्यले धुमधाम रूपमा मनाउनुपर्छ, तर्क पनि उनले यसरी राखेकी थिइन्। जसले अन्न पानी खुवाउँछ आज उनीहरूलाई प्रोत्साहन गर्न सकेका छैनौं, उनले भनिन्। राष्ट्रिय धान दिवसको अवसर समेत पारिएको जात्रा आरजे, गायक गायिका र कलाकार बीच हिलोमै डोरी तानातान खेल समेत गरिएको थियो। उनीहरूले हिलोमा बेलुन खोज्ने, हिलो छ्यापाछ्याप गर्ने लगायतका खेल पनि खेलेर असार 15 मनाएका थिए। व्यस्त कलङ्कीबाट अलि पर पर्छ तीनथाना, यही छेउ छ भिर जस्तो गल्छेडो र अग्लो झोलुङ्गे पुल। नामै भिराडिल पाएको यही थलोमा शनिबार असारे भाका घन्कियो। चन्द्रागिरी साहित्य सरोवरको 10औं श्रृङ्खलामा कवि स्नेह सायमीको एकल कविता वाचन भइरहँदा स्थानीय प्रतिभाहरूले असारे भाका गाएका थिए। मथुरा राउत, सानी लामा, शोभा लामा, मथुरा कार्की लगायतले हालेको भाकासँगै सायमीले 14 सृजना सुनाए। पुल मुनिकै भिराडिल साकुरा पार्कमा आयोजित स्नेह काव्य सरोवरमा उनले राजनीतिक, सामाजिक विसंगतिदेखि समकालीन समय चेत झल्किने कविताहरू सुनाए। साथमा नरनाथ लुइटेल, बालचन्द्र मिश्र लगायतले असारे भाका गाए। शंकर आचार्यले हास्य व्यङ्ग्य पस्के। दैचिउरा खान सहरबाट रंगकर्मी केदार श्रेष्ठ, स्रष्टाहरू लक्ष्मी माली, राजेन्द्र सलभ लगायत पनि पुगेका थिए। असार महिनाको लोक साहित्यसित पनि साइनो छ। काठका किसानहरू असारे भाका गाउँदै रोपाईमा व्यस्त भइरहेका बेला सहरका स्रष्टाहरू भने आइतबार गजल सुनाउँदै दही चिउरा खाए। नेपाल मुक्तक प्रतिष्ठानले नियमित मुक्तक वाचनको 17औं श्रृङ्खलालाई असार 15 को सन्दर्भ पारेर चाड मनाएको हो। अनामनगर स्थित मिडिया इन्टरनेसनलमा सम्पन्न कार्यक्रममा स्रष्टाहरू जैनेन्द्र जीवन, रामकाजी कोने, चित्रकार किरण मानन्धर, राधेश्याम लेकाली, वियोगी बुढाथोकी लगायतले असार 15 को महत्व र लोकसाहित्यको महत्व प्रकाश पारे। एक प्रकारले असार 15 लोक उत्सव हो। प्रतिष्ठानका अध्यक्ष कोनेले भने गजल साहित्य मार्फत यसलाई प्रवर्धन गर्न खोजेका हौं। दहीचिउरा खाँदै गजल सुनाउनेहरूमा रमेश पौडेल, उदास कार्की, एलिसा एक्लास, किरण दर्पण, भगवती बस्नेत, पारू स्मृति, प्रकाश बस्नेत गफाडी, प्रकाश घायल लगायत रहेका थिए।
असार 15 मा विभिन्न खाले दृश्यहरू देख्न पाइन्छ। असार 15 कै मेसोमा एक युवतीले नाङ्गो शरीरमा रोपेको बिउ सहितको तस्बिर अहिले निकै चर्चामा रहेको छ। यही लाइनमा छ हिलोमाथि प्लास्टिकको चिया र एक राजनीतिकर्मी महिलाले धान रोप्न लागेको दृश्य। त्यसो त नेताहरूका गलामा धानका माला तथा गमलामा गरिएको धान रोपाइँले पनि चर्चा पाउने गरेकै छ। यही मेसोमा कलाकारले पनि हिलोमा पसेर असार 15लाई सेलिब्रेट गरेका छन्। मनोरञ्जन समाचारमा अब जोडौँ प्रेम गीतको तेस्रो सिक्वेलमा गीतको भूमिका निर्वाह गर्न आइपुगेकी कृष्टिना गुरुङको प्रसङ्ग।
नेपाली कथानक चलचित्र प्रेम गीतमा गीतको भूमिकामा कृष्टिना गुरुङ खड्का छनौट भएकी छिन्। अमेरिकामा बस्दै आएकी क्रिस्टिनालाई निर्माण टिमले गीतको भूमिकाका लागि छनौट गरेको निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। क्रिस्टिनाले अब अभिनेता प्रदीप खड्कासँग जोडी बाँध्नेछिन्। केही म्युजिक भिडियोमा अभिनय समेत गरिसकेकी क्रिस्टिना +2 सम्म नेपालमै अध्ययन सकेर अमेरिका पुगी हाल बाल्टिमोर युनिभर्सिटीमा आइटीमा स्नातक गर्दैछिन्। चलचित्रमा प्रदीप र क्रिस्टिनासँगै शिव श्रेष्ठ, सुनिल थापा, मनिष राउत, अनुभव रेग्मी लगायतका कलाकारले पनि अभिनय गर्नेछन्। अनुभवले प्रदीपको बाल्यकालको भूमिका निर्वाह गर्नेछन्। चैत 28मा रिलिज हुने प्रेम गीत 3 लाई छेतेन गुरुङ र निर्माता सन्तोष सेनले संयुक्त रूपमा निर्देशन गर्दैछन्। चलचित्रको कथा छेतेन र मन्दीप गौतमले लेखेका हुन्।
चलचित्र प्रेमगीतको तेस्रो सिरिजमा अभिनेत्री बन्नको लागि 2700 भन्दा बढीले आवेदन भरेका थिए भने 25 जना छनौट गरेर अडिसन गरिएको थियो। गीतको भूमिकाका लागि अभिनेत्रीको टुङ्गो लागेको छ। अमेरिकामा बस्दै आएकी कृष्टिना गुरुङलाई निर्माण टिमले आइतबार लिड अभिनेत्रीको रूपमा अनुबन्धित गरेको छ। कृष्टिना गुरुङलाई हार्दिक बधाई दिँदै लागौँ अब अर्को प्रसङ्गतर्फ।
नेपाली कथानक चलचित्र आमाको निर्माण युनिट वर्कसपमा बसेको छ। मंगलबारबाट निर्देशक दिपेन्द्र के खनाल सहितको आमा निर्माण पक्ष 5 दिनको वर्कसपमा बसेको हो। 5 दिनको वर्कसपपछि निर्माण युनिट क्यारेक्टर निर्माणका लागि एक हप्ता छायाङ्कनमा जानेछ। चलचित्रको क्यारेक्टर कस्तो देखिन्छ र थप सुधार आवश्यक छ कि छैन भनेर एक हप्ता सुटिङमा जानेछौँ। निर्देशक खनालले भने पोस्ट प्रोडक्सनमा गएर एक हप्ताको काम हेरिसकेपछि क्यारेक्टर निर्माणमा पुनः बस्नेछौँ। एक हप्ताको छायाङ्कन र पोस्ट प्रोडक्सनपछि पुनः 15 दिन वर्कसपमा बसेपछि चलचित्रको छायाङ्कन सुरु हुनेछ। चलचित्रमा सूर्यमाला शर्मा, सुरक्षा पन्त, सरिता गिरी लगायत कलाकारले शीर्ष भूमिकामा रहेर अभिनय गर्नेछन्। पशुपति प्रसादपछि निर्देशनमा अपेक्षित सफलता हात नपरेपछि निर्देशक खनाल आमा मार्फत आफ्नो साख फर्काउने उद्देश्यमा छन्। शर्मिला पाण्डेको निर्माण रहेको चलचित्र आमा निर्देशक खनाल स्वयंले लेखेका हुन्। चलचित्र पनि निर्देशक आफैले खिच्दैछन्। फागुन 9 गते चलचित्र प्रदर्शनमा आउने बताइएको छ।
चलचित्रको छायाङ्कन प्रारम्भको यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौँ यसै साता प्रदर्शनमा आएको चलचित्र आप्पाका बारेमा समीक्षकले गरेको टिप्पणी सहितको प्रसङ्ग।
सिक्किम दार्जिलिङले नेपाली चलचित्रलाई अनेक कोसेली दिएको छ। तुलसी घिमिरे, निरुता सिंह, उत्तम प्रधान, शम्भु प्रधान जस्ता उताका चलचित्रकर्मीको योगदान कहाँ भुल्न सकिन्छ र? भाषा र रहनसहनले हामीलाई जोडेको छ। नयाँ चलचित्र आप्पा त्यसकै निरन्तरता हो। चलचित्र 100% दार्जिलिङ वरपर खिचिएको छ। निर्देशक अनमोल गुरुङले बजारको बिकाउ मानसिकताबाट माथि उठेर बाबु छोराको प्रेमलाई इमान्दार ढंगले पस्कने प्रयास गरेका छन्। तर सम्बन्धको भावनात्मक पाटोको गहिराईसम्म पुग्न सकेनन् पटकथाका कारण। यसले आप्पालाई अब्बल हुनबाट रोकेको छ। शीर्ष भूमिकामा दयाहाङ राई छन्। कमजोर कन्टेन्टका बावजुद प्राविधिक पक्षमा चलचित्रले मान राखेको छ। पर्यटकलाई गाडीमा घुमाउने काम गर्छन् बिर्खे दयाहाङ। सोझा र मायालु छन्, तर हलपल रक्सी घुट्काउँछन्। एक दिन अचानक उनको गाडी दुर्घटना हुन्छ। बिर्खे र एउटा बालक सिद्धान्तराज तामाङ बाँच्छन्। सिद्धार्थका सबै आफन्त मर्छन्। एक्लो बिर्खेले बालकलाई सँगै राख्न खोज्छन्, तर पढाइले गर्दा छुट्टिनुपर्छ। लामो समयपछि सिद्धार्थसँग भेट हुन्छ, तर सिद्धार्थले बिर्खेलाई बाबुका रूपमा अपनाउलान्। यही सम्बन्धको उतार चढावमा केन्द्रित छ आप्पा। रगतभन्दा भावनाको नाता गहिरो हुन्छ भन्ने मान्यतालाई निर्देशक गुरुङले पर्दामा उतार्ने प्रयत्न गरेका छन्। बिर्खे त्यसका लागि उपयुक्त पात्र हो। सुरुवाती एका दृश्यबाटै बिर्खेलाई स्थापित गरिएको छ, तर यही अनुपातमा बिर्खे र सिद्धार्थको प्रेम अनुभूत गर्न पाइन्न। छुट्टिनुपर्ने र भेट्न नपाउने कारण पनि उतिविघ्न विश्वासिलो लाग्दैन। पात्र र घटनासँग दर्शकलाई आत्मीय बनाउने मामलामा पटकथा चुकेको छ। फादर तुलसी घिमिरेको बारम्बारको उपस्थिति सार्थक छैन। दार्जिलिङका मनोरम दृश्य, पात्रहरूको बोलीचाली, झर्रो पार्श्व सङ्गीतले भने राहत दिन्छ। दार्जिलिङ कालिम्पोङ क्षेत्रको खाँटी स्वाद चखाइएको छ। झारो टार्ने नियत निर्देशकमा देखिन्न, तर समस्या उही मूल कथाप्रति उनको कमान्ड खुकुलो छ। मध्यान्तरपछि अझ खस्कँदै जान्छ। तन्नेरी सिद्धार्थको प्रवेश, उनी र काव्या अलोना कबो लोप्चाको प्रेमको बीजारोपण, उनीहरूका साथीहरूको व्यवहार, काव्याकी आमाको रवैया आदि क्लिसे लाग्छ। लामो समयपछि भएको बिर्खे र सिद्धार्थको भेट पनि फिस्स लाग्छ। यसो हुनुमा सिद्धार्थको अपरिपक्व अभिनयको पनि भूमिका छ। बाबु छोरा भन्दा सिद्धार्थ काव्याको प्रेममा बढी फोकस हुन थालेपछि त चलचित्रको लय पुरै बिथोलिन्छ। ट्विस्टले मात्र त्यसको पुर्ताल गर्दैन। भनिहालियो चलचित्रको मूल मर्म नै बाबु छोराको प्रेम हो, तर आफ्नै प्रस्तुतिसँग विश्वास नभएर हुनुपर्छ। निर्देशकले अन्तिमतिर हरेक पात्रलाई त्यही कुरा दोहोर्याउन लगाउँछन् संवादबाट। यसले आप्पाको ओजन घटाएको छ। फादरको चरित्र सुरुदेखि अन्त्यसम्म निहाल्दा क्रिस्चियन धर्म प्रचारको नियत पो हो कि भन्ने शङ्का पैदा हुन्छ, तर बिर्खेलाई चाहिँ हल बाहिर निस्केपछि पनि भुल्न सकिन्न। खासमा दयाहाङ राई बिर्खेको पर्फेक्ट कास्टिङ हुन्। हुलिया, आनीबानी, लबजसँगै मनोविज्ञानबाट पात्रलाई जीवन्तता दिएका छन्। अरुणा कार्की सदा झैं आफ्नो भूमिकामा निपुण छिन्। डेब्यू हिरो सिद्धान्तले चाहिँ अभिनयलाई करियर बनाउन औधी मेहनत गर्नुपर्छ। तुलनात्मक रूपमा अलोनाले चरित्रलाई आत्मसात गरेकी छन्। हामी कहाँ बन्ने अधिकांश चलचित्रमा गीत आएपछि कथा जर्क हुन्छ, तर आप्पामा गीतलाई कथा वाचनकै सहायकका रूपमा प्रयोग गरिएको छ। उत्तिकै श्रुतिमधुर हरेक गीत अर्थपूर्ण र मार्मिक छन्। पार्श्व सङ्गीत हाम्रो सन्दर्भमा नवीन र ताजा लाग्छ। दृश्यको भाव अनुकूल क्यामेरा चलाएर शैलेन्द्र डी कार्की तारिफको हकदार बनेका छन्। आप्पाबाट निर्देशक गुरुङको वाइवाई गर्न सकिन्न, तर आशा राख्न सकिने ठाउँ चाहिँ छाडेका छन्। यसपटक उनलाई पटकथाले धोका दियो, बरु गीत लेखन र कम्पोजमा उम्दा लाग्छन्। समय र मुड हुँदा हेर्ने चलचित्र हो आप्पा। दयाहाङ राईका फ्यानलाई पनि प्रिय लाग्न सक्छ, तर कथा र प्रस्तुतिमा विशेष अपेक्षा राख्नेलाई चाहिँ निराश हुनुपर्छ भनेर नेपाल साप्ताहिकका लागि गोकर्ण गौतमले समीक्षा लेखेका छन्।
हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BM HD टेलिभिजनमा।
दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
हामी मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारमा अब पनि जोड्दैछौँ सामाजिक सञ्जालमा कलाकार। सामाजिक सञ्जालमा कलाकार स्तम्भमा हामी सामाजिक सञ्जालमा कलाकारले देखाएको सक्रियता, उनीहरूको गतिविधिलाई समावेश गर्दै आएका छौँ। अहिले सामाजिक सञ्जालमा असार 15 को हिलो र तीज गीतका छायाङ्कनका प्रसङ्ग चर्चामा रहेका छन्। सबैभन्दा धेरै चर्चामा बाबुराम भट्टराईको हलो जोत्दै गरेको तस्बिर रहेको छ। उनको उक्त तस्बिरलाई धेरैले विभिन्न कोणबाट चर्चा गरेका छन्। केहीले गाली गरेका छन्, कतिले समर्थन पनि गरेका छन्। कलाकार निरु खड्काले सारीका दुई तस्बिर पोस्ट गर्दै लेखेकी छिन्, यो ज्यान भक्तपुरतिर छ। उनी तीज गीतको म्युजिक भिडियोमा अभिनय गर्नका लागि भक्तपुर पुगेकी हुन्। तीज गीतकै सन्दर्भमा कोरियोग्राफर पवित्र आचार्यले लेखेकी छिन्, मैले कोरियोग्राफी तथा निर्देशन गरेको कोमल ओली र प्रज्ञा ओली शरदको तीज गीत आज रिलिज हुँदैछ। सदाझैँ हजुरहरूको माया पाउँछु भन्ने कुरामा विश्वस्त छु। यता लोकगायिका जानकी तारमी मगरले पनि माया गर्ने तरिका सिकाएकी छिन्। उनी फेसबुकमा आफ्नो एक तस्बिर पोस्ट गर्दै लेख्छिन्, प्रेम गर्नुस् तर आँखै चिम्लेर विश्वास कसैलाई नगर्नुस्। निर्देशक दिपेन्द्र के खनालले तस्बिर मार्फत पछिल्लो पटक निर्माण गर्दै गरेको चलचित्र आमाको प्रमोसन गरेका छन्। उनले चलचित्र मुहूर्तका तस्बिर पोस्ट गर्दै चलचित्रको छायाङ्कन प्रारम्भ भएको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा कलाकार अन्तर्गत हामीले हाम्रो टचमा भएका र सामाजिक सञ्जालमा सक्रिय केही कलाकारका पोस्टहरू सार्वजनिक गर्यौं। मनोरञ्जन समाचारमा अब बाँकी प्रसङ्ग। आमा बङ्गलामुखी फिल्म प्रोडक्सन प्रणालीको ब्यानरमा निर्माण हुने चलचित्र लक्का जवानको घोषणा गरिएको छ। निर्माता तथा कलाकार किरण केसीको जन्मदिनमा यो चलचित्रको घोषणा गरिएको हो। पारिवारिक तथा कमेडी कथामा बन्न लागेको यो चलचित्रलाई शिवहरि पौडेलले निर्देशन गर्न लागेका हुन्। केही हाँस्य सिरियल निर्देशन गरिसकेका पौडेलको यो डेब्यू चलचित्र हो। ध्रुव पन्त र अनुसुया श्रेष्ठ पन्तको लगानी रहने चलचित्रका सहनिर्मातामा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल रहेका छन्। यो चलचित्रको विषयमा निर्देशक पौडेलले भने, चलचित्रलाई हामीले विशुद्ध पारिवारिक र कमेडी कथामा निर्माण गर्दैछौँ। चलचित्रको विषयमा अन्य जानकारी हामी पछि दिनेछौँ। यो चलचित्रमा नायिकाको रूपमा कलाकार दिलीप रायमाझीकी छोरीलाई लिने चर्चा समेत चलेको छ। निर्देशक पौडेलले कुरा भए पनि फाइनल नभएको सुनाए। उनले दिलीपकी छोरीलाई डेब्यू गराउने विषयमा आफूले प्रयास गरिरहेको सुनाए। निर्माता तथा कलाकार किरण केसीले आफ्नो 62औं जन्मदिनको अवसरमा नयाँ चलचित्र बनाउने घोषणा गरेका छन्। उनले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै लक्का जवान बनाउने घोषणा गरेका हुन्। पारिवारिक तथा कमेडी कथामा बन्न लागेको यो चलचित्रलाई शिवहरि पौडेलले निर्देशन गर्ने भएका छन्। उनले हाँस्य सिरियल निर्देशन गरिसकेका छन्। लक्का जवानको यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा जोडौँ चलचित्र लपन छपनको अर्को प्रसङ्ग। शिव श्रेष्ठले पाकिस्तानी चलचित्रबाट पनि राष्ट्रिय अवार्डहरू जितेका छन्। त्यहाँ उनले 25वटा चलचित्रमा काम गरेका छन्। 25वटा चलचित्रमा काम गर्दा उनले 5वटा चलचित्रबाट राष्ट्रिय अवार्ड जितेका छन्। पाकिस्तानमा पहिलोपटक अवार्ड जित्दाको रमाइलो किस्सा उनीसँग छ। पाकिस्तानी चलचित्रको राष्ट्रिय अवार्ड कार्यक्रम भइरहेको भव्य हलमा पाकिस्तानका ठूला ठूला नेतादेखि अभिनेताहरूसम्मको बाक्लो उपस्थित रहेको थियो। शिव श्रेष्ठ पनि उत्कृष्ट नायकको मनोनयनमा परेका थिए। त्यसैले पनि उनले त्यहाँ उपस्थित जनाएका थिए। शिव श्रेष्ठलाई आफूले अवार्ड जित्ने कुरामा आशै थिएन। उनी आफ्ना समकालीन साथीहरूलाई हौसला दिनको लागि त्यहाँ उपस्थित भएका थिए। अवार्ड वितरण भइरहेको थियो, शिव श्रेष्ठ ताली बजाइरहेका थिए। त्यस्तैमा पालो आयो उत्कृष्ट नायक। कार्यक्रम सञ्चालकले उत्कृष्ट नायकको नाम घोषणा गरे, शिव श्रेष्ठ। शिव श्रेष्ठ एकछिन आश्चर्यचकित परे, आवाज फुरेन, वरिपरि हेरे, सबैले शिव श्रेष्ठलाई हेरेर ताली बजाइरहेका थिए। शिव छक्क परे, उनी उठे र स्टेजतर्फ लम्किए। उनी बसेको ठाउँबाट स्टेज पुग्न धेरै टाढा थिएन, तर उनलाई स्टेज पुग्न एक दिन लागेको जस्तै भयो। शिव श्रेष्ठले भने, स्टेजबाट म बसेको ठाउँ लगभग 100 मिटर टाढा थियो होला, तर मलाई स्टेज पुग्न एक दिन पुरै लागे जस्तो भयो। खुट्टा पुरै कापेको थियो। म खुबै डराएको थिएँ। उनलाई अवार्ड त्यहाँको विशिष्ट व्यक्तिहरूले दिए। उनले हात कमाउँदै अवार्ड थमाए र त्यो अवार्ड सम्पूर्ण नेपालीलाई समर्पित गरे। उनी भन्छन्, मैले पाएको त्यो अवार्ड मेरो लागि मात्र थिएन, नेपाली कलाकारले जित्यो भन्ने थियो, त्यसैले नेपालीलाई समर्पित गरेको थिएँ। हेरे सबैले शिव श्रेष्ठलाई हेरेर ताली बजाइरहेका थिए। शिव छक्क परे। उनी उठे र स्टेजतर्फ लम्किए। उनी बसेको ठाउँबाट स्टेज पुग्न धेरै टाढा थिएन, तर उनलाई स्टेज पुग्न एक दिन लागेको जस्तै भयो। शिव श्रेष्ठले भने, स्टेजबाट म बसेको ठाउँ लगभग 100 मिटर टाढा थियो होला, तर मलाई स्टेज पुग्न एक दिन पुरै लागे जस्तो भयो। खुट्टा पुरै कापेको थियो। म खुबै डराएको थिएँ। उनलाई अवार्ड त्यहाँको विशिष्ट व्यक्तिहरूले दिए। उनले हात कमाउँदै अवार्ड थमाए र त्यो अवार्ड सम्पूर्ण नेपालीलाई समर्पित गरे। उनी भन्छन्, मैले पाएको त्यो अवार्ड मेरो लागि मात्र थिएन, नेपाली कलाकारले जित्यो भन्ने थियो। आजका लागि हामी मनोरञ्जन समाचारको अन्त्यतिर आइपुगेका छौँ। आजका लागि अन्तिम समाचार स्वरूप जोड्न चाहन्छौँ चलचित्र I'm 21 को यो प्रसङ्ग। गत वर्ष प्रदर्शनमा आएको चलचित्र इन्टु मिन्टु लन्डनमा बाट शानदार डेब्यू गरेका अभिनेता धीरज मगरलाई भविष्यको स्टार भनिन थालिएको छ। डेब्यू चलचित्रमा उनको अभिनयको गजबकै प्रशंसा भएको थियो। अहिलेका जल्दाबल्दा अभिनेता द्वय अनमोल केसी र प्रदीप खड्कालाई उनी थ्रेट हुन सक्ने चर्चा फिल्म वृत्तमा चलि। युकेमा बसोबास गर्दै आएका उनलाई चलचित्रमा लिन अहिले फिल्म मेकरबीच हानाथाप भइरहेको छ। तर उनी दोस्रो चलचित्र पनि इन्टु मिन्टु लन्डनमाका निर्देशक रेनेसा बान्तवा राईको गर्दैछन्। चलचित्र I'm 21मा उनी अनुबन्ध भइसकेका छन्। सम्भवतः उनले तेस्रो प्रोजेक्ट पनि रेनेसाकै गर्नेछन्, किनकि रेनेसाले उनलाई इन्टु मिन्टु सहित एकसाथ 3 चलचित्रमा साइन गराएकी थिइन्। रेनेसाका श्रीमान प्रज्वल शमशेर जबराले निर्माण गर्ने चलचित्र मेरो एउटा साथी छ 2मा पनि धीरज लिड रोलमा हुने सम्भावना प्रबल छ। चाँडै छायाङ्कन सुरु हुने I'm 21मा धीरजको अपोजिटमा लामो समयदेखि अभिनेत्री जसिता गुरुङको नाम चर्चामा छ, तर निमा टिमले उनीसँग कागजी सम्झौता गरेको छैन। मौखिक सहमति भने भइसकेको छ। त्रिकोणात्मक प्रेम कथामा आधारित भएर बन्ने चलचित्रमा दुई अभिनेत्री हुनेछन्। समाचार स्रोतलाई गोप्य स्रोतले दिएको जानकारी अनुसार दोस्रो अभिनेत्रीको रूपमा चलचित्रमा स्वस्तिमा खड्काको प्रवेश भएको छ। उनी र निमा टिमबीच केही हप्ता अगाडि कागजी सम्झौता भएको स्रोतले बताएको छ। तर निर्देशक रेनेसाले स्वस्तिमासँग कुरा भए पनि फाइनल नभएको बताइन्। स्रोतलाई उनले बताएकी छिन्, चलचित्र त्रिकोणात्मक प्रेम कथामा आधारित हुने भएकोले जसिता र स्वस्तिमा दुवैसँग कुरा भएको चाहिँ हो, तर धीरज बाहेक कसैसँग कागजी सम्झौता भएको छैन। उनका अनुसार केही महिना यता चलचित्रको स्क्रिप्टमा काम भइरहेको छ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रोपाई जात्रामा रमाए कलाकारदेखि पर्यटकसम्म। प्रेम गीत 3 मा गीत भूमिकामा अमेरिकामा बस्दै आएकी क्रिस्टिना फाइनल। चलचित्र लक्का जवान निर्देशन गर्दै कलाकार शिवहरि पौडेल। सौगातका पिता बने नायक शिवश्रेष्ठ र I'm 21मा जसिता र स्वस्तिमासँग रोमान्स गर्दै धीरज मगर। मनोरञ्जन समाचारमा आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथ उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित क्यामेरामा दिपेश गुरुङका साथ म रत्न जोशी बिदा हुन्छु। नेपाली सिनेमा हरेकको मनमा BMAT television हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.